मुनाका बाले आफ्नो छोरो सन्देशसँग ए बाबु सन्देश, तेरी दिदी कहाँ छे भनेर सोध्छन्। अनि सन्देशले किन भन्दाखेरि उहाँ कान्छीसँग डिलमा गएर बसेकी थिए अरे, जा तेरी दिदीलाई बोलाएर लिएर आइज त भन्दाखेरि त सन्देशले दिदी त हिजो मूल घरमा आइसकी रे भन्छन्। त्यसपछि त बा अलि रिसाएको जस्तो गरेर जान लागेका थिए। अनि सन्देशले त बा त्यो जग्गा फिर्ता गर्ने कुरा चाहिँ नगर्नु नि फेरि भन्छन्। अनि बाले केही जवाफ नदिकन त्यहाँबाट जान्छन्। यता फेरि मुनाको घरमा आमा बाहिर बसेर तरकारी काट्दै थिइन्, मुकेश त्यहीँ बिँड खुर्किँदै थिए अनि मुनाले पनि ठेको माझ्दै थिइन्। आमा भने होइन यो काउली कत्रो हो के, पहिला पहिला त 4-5 किलोका एउटै काउली हुन्थ्यो, अहिले त एक गाँस पनि छैन, के भएको होला, न माटो नराम्रो होला कि मल नपुगेको होला कि बिउै त्यस्तो होला के होला है भन्दै यस्तै यस्तै कुरा गरिरहेकी थिइन्। अनि यतिकैमा त मुनाको बुवा आइपुग्छन् अनि नमस्कार गर्दै आउँछन्। अनि त्यसपछि मुनाकी आमाले सम्धिज्यू ल बस्नु भन्दाखेरि उनी यसो यता आएर उभिन्छन् र मुना म तिमीलाई लिन आएको भन्छन्। अनि त्यसपछि त मुना केही पनि बोल्दिनन्, घोसे मुन्टो लाएर त्यहीँ उभिरहन्छन्। मुनाले केही जवाफ नदिएपछि सुनिनौ भनेर थर्काउँदै थिए। अनि मुनाकी सासूले चाहिँ सम्धिज्यू अहिले त केही चाडपर्व पनि होइन, तिजको दर खाने बेला पनि होइन, किन लिन आउनु भएको त घर गरेर खाइरहेकी छोरीलाई लिन भनेर भन्दाखेरि त सम्धिनीज्यू यो हामी बाउछोरी बिचको कुरा हो भनेर त मुनालाई नै मुना म तिमीलाई लिन आएको सुन्दिनौ भन्दै थर्काउँदै गर्छन्। त्यसपछि त मुनाकी सासू रिसाएर सम्धिज्यू होला मुना तपाईँकी छोरी हो, तपाईँको आफ्नी छोरीमाथि अधिकार छ, तर त्योभन्दा बढी अधिकार मेरो छ, किनकि मुना मेरी बुहारी हो। अनि फेरि आफ्नो सासूसँग आफ्नो घरमा बसिरहेको बेलामा तपाईँ यसरी आएर थर्काउने के को दादागिरी हो यो भनिदिन्छन्। त्यति भनिसक्दा पनि मुनाको बाले भने सम्धिनीतिर जवाफ नदिकन मुनालाई नै मुना मैले तिमीलाई अन्तिम पटक भन्दैछु, खुर्क मसँग हिँड, पछि चन्द्र ज्वाइँ आइसकेपछि मलाई उनीसँग केही कुरा गर्नु छ, अनि त्यसपछि आउली तिमी भन्दाखेरि त मुना रिसाएर के कुरा गर्नुहुन्छ तपाईँले चन्द्र ज्वाइँसँग, के उसँग सन्तान हुँदैन उसँग नबस भन्ने कुरा गर्नुहुन्छ भनेर त मुनाले थर्काइदिन्छन्। उहाँबाट बच्चा भए पनि नभए पनि मलाई केही फरक पर्दैन, म यहीँ बस्छु भन्छन्। र बा त्यो चितवनको मलाई मेरी आमाले दिएको जग्गा मलाई फिर्ता चाहिन्छ, मैले त्यो जग्गाको एक छेउ मात्रै पनि बेच्न पाएँ भने मैले मेरा घरका हरेक समस्याहरू टार्न सक्छु भनेकी थिइन्। मुनाकी सासूले त तरकारी काट्दै गरेको आँसी पनि उनको हातबाट खस्छ। मेरी बुहारीले यस्तो सोच राखेकी रहेछ, मेरो परिवारलाई उकास्नको लागि उसले आफ्नो माइतीसँग विद्रोह गर्दैछ भन्ने कुरा आज आमाले आफ्नै अगाडि थाहा पाइन्। मुकेश पनि झसङ्ग हुन्छन्, भाउजूले त साँच्चै यही सोचै राखेकी रहेछ भन्ने कुरा बल्ल प्रष्ट हुन्छ। अनि बा त मुसुक्क मुस्कुराउँदै ए मेरो सम्पत्ति बेचेर तैँले यो घरका समस्याहरू टार्ने, दिन्न म त्यो जग्गा, तैँले के गर्छेस् भन्छन्। अनि मुना पनि रिसाउन थाल्छिन्, यदि तपाईँले मलाई त्यो जग्गा दिनु भएन भने नराम्रो हुन्छ भन्छन्। अनि बाले चाहिँ त जेसुकै गर, म त्यो जग्गा फिर्ता दिँदै दिन्न भन्छन्। अनि त्यसपछि त मुनाले त्यसो भए म मुद्दा हालिदिन्छु भन्छन्। अनि अझ नेपालको कानुनमा प्रष्टैसँग लेखिएको छ बा कुनै छोरी चेलीले बिहेभन्दा अगाडि पाएको सम्पत्ति पेवा अथवा जेसुकै होस् त्यो बिहेपछि माइतीलाई दिएर आउनु पर्दैन भन्ने कुरा प्रष्टसँग लेखिएको छ भन्दै थिइन्। ठ्याक्कै सन्देश आएर त दिदी तैँले कुन सम्पत्तिको कुरा गरेकी छस्, त्यही सम्पत्तिको लागि तैँले आफ्नो घरमा झगडा गरेको नाटक गरेर गएकी होइनस्, बा त दिन राजी भएकै थिए तर मैले दिन मानिनँ, तर तैँले अब त्यो सम्पत्तिको आश नगर, कुनै पनि हालतमा तैँले त्यो सम्पत्ति फिर्ता पाउँदिनस्, तैँले बालाई मुद्दा हाल्छु भनेकी होइनस्, जा जहाँसुकै गएर हाल्छेस् हाल, जेसुकै गर, तर तैँले एक पाउँदिनस्, दुई पाउँदिनस्, तिन पाउँदिनस् त्यो जग्गा भन्छन्। अनि आमाले भयो मुना छोडिदेऊ, हामीलाई कसैको सम्पत्ति पनि चाहिँदैन, त्यही पनि चन्द्रले तिमीलाई पहिल्यै भनेको होइन अर्काको सम्पत्तिमा आश नगर भनेर भन्दै थिइन्। अनि त्यसपछि त मुनाले अह आमा त्यो त मलाई मेरी जन्म दिने आमाले दिएको पेवा हो, त्यो त मैले जसरी भए पनि निकालेरै छाड्छु, अब त्यो जग्गा मैले पाउने कि नपाउने भनेर फैसला उहाँहरूले होइन अदालतले गर्नेछ भनिदिन्छन्। अनि त्यसपछि त मुनाकी सासूले नि सुन्नुभयो सम्धिज्यू अब के गर्नुहुन्छ त भनिदिन्छन्। अनि त्यसपछि त बा त रिसाउँदै फनफनिँदै जान्छन्। अनि सन्देश पनि त्यस्तै रिसाएर फन्किँदै त्यहाँबाट जान्छन्। अनि त्यसको 2 दिनपछि आरती यता मूल घरतिर आएकी थिइन्। अनि यता आमाले पनि आँगनमा त्यो सागहरू सुकाएको नाङ्लोमा उठाउँदै थिइन्। अनि आरती त गएर सरासर बोल्न नसकेर होला नि यसो त्यो भित्तोको छेल परेर हेरिरहन्छन्। केही बेर हेरिसकेर उनी बिस्तारै बिस्तारै पछाडि सर्दै गएकी थिइन्। उताबाट त मुनाले पानी लिएर आउँछिन्। अनि यसरी आरतीले लुकेर हेरेको देखेर कान्छी भन्छन्। अनि आरती झसङ्ग भएर ए दिदी भन्छन् र दिदी अस्तिको लागि सरी है, तपाईँ आइसकेपछि म भित्र गएर हेर्दाखेरि त त्यो पैसा त्यहीँ कपडामा लुटुपुटु भएको रहेछ, मलाई माफ गरिदिनुहोस् है भन्दै थिइन्। अनि त्यसपछि त मुनाले कान्छी मलाई तिमीलाई कति कुराहरू भन्न मन लागेको थियो तर छोडिदेऊ, तिमीलाई के कुरा भन्नु पर्यो र अहिले म आफ्नै समस्यामा छु भनेर त मुना त्यहाँबाट जान लागेकी थिइन्। यसो उता पुगेकी थिइन्। आरतीले दिदी दिदी भन्दै बोलाउँछिन्, सुन्नुहोस् न दिदी सुन्नुहोस् न भन्दै थिइन्। अनि अलि यता आइसके कि मुना पनि यसो फर्किएर हेर्दै थिइन्। आमाले त मुना त्यो गाग्री बोकेर त्यहाँ किन उभिनु पर्यो, तिमी परेको छैन कोहीसँग पनि बोल्नको लागि, बोल्नको लागि त इज्जत भएका मान्छे चाहिन्छ, इज्जत नभएका मान्छेसँग यसरी टाइम वेस्ट गरेको मलाई मन पर्दैन भनेर त खुर्क घर आऊ भनेर बोलाउँछिन्। अनि मुना घरतिर जान्छिन्। आरती त्यहीँ उभिएकी थिइन्। अनि एकैछिनमा त मुकेश पनि आउँछन्। अनि ए मुकेश भन्दै थिइन् आरतीले। मुकेश त देखेको नदेखे गरेर रिसाउन थाल्छन्। अनि जान लागेका थिए, मुकेश भन्दै रोक्छिन्। अनि त्यसपछि त अस्ति बाले दिनुभएको यो पैसा मैले मासेकी छैन लाउ भनेर मुकेशलाई दिएकी थिइन्। मुकेशले लिनै खोज्दैनन् अनि जबरजस्ती हातमा हालिदिएकी थिइन्। त्यसपछि त मुकेश रिसाउँदै यही पैसाको लागि तैँले यतिका समयसम्म नाटक गरेकी होइनस्, मलाई चाहिँदैन यो पैसा, तैँ राख, तैँले यत्रो समयसम्म गरेको नाटकको तेरो पारिश्रमिक भयो भनेर त त्यो 1 लाखको बिटोले त आरतीको मुखमै हिर्काइदिन्छन् र मुकेश त रिसाउँदै जान्छन्। अनि त्यसपछि त आरती निराश हुन्छन् अनि त्यो पैसो टिपेर त्यहाँबाट जान्छन्। यता फेरि चन्द्रेका बा खोकेर एकदमै आत्तिएका थिए। अनि चन्द्रले तातो पानी ल्याइदिँदै थिए, लिनुस् बा तातो पानी भनेर दिँदाखेरि बाको त औषधि नै सकिएको हुँदो रहेछ। अनि ए बाबु मेरो त सबै औषधि सकिएछ, जान बजार गएर ल्याइदे भन्छन्। अनि चन्द्रे औषधि लिन जान्छन्। चन्द्रे औषधि किनेर फर्किँदै थिए, ठ्याक्कै सिरान घरे काका र उनकी छोरीले चन्द्रेलाई देख्छन्। अनि त्यो त चन्द्रे हो त, कहाँबाट यहाँ आएछ भन्दै चन्द्रेसँग कुरा गर्न गएका थिए। अनि चन्द्रेले म त यतै नेउपाने गाउँतिर बसेको छु, बुवा पनि त्यहीँ हुनुहुन्छ, बुवा बिरामी हुनुहुन्छ, त्यही भएर औषधि लिन आएको भनेपछि के भएको छ र बालाई, हामी त यता पोखरातिरबाट आएको गाउँ जानको लागि, अब बालाई सन्चो छैन भनिस् भेटेर जानु पर्यो, ल हिँड्न त हामीलाई पनि बासँग भेटाइदे भन्छन् काकाले। अनि चन्द्रेले उतै लिएर जान्छन्। अनि उनीहरू पनि सँगसँगै हिँड्दै जान्छन् र त्यो घरमा पुगिसकेपछि ए भनेपछि यता आएर पो बसेका छौ तिमीहरू अहिले भाडाको घरमा होइन त भन्दै थिए। अनि चन्द्रले चाहिँ अँ काका अहिलेसम्म त भाडाकै घरमा हो के अरे, अब यो घर पनि आफ्नै हुन्छ होला, दाइले बैना गरिसकेका छन् भन्छन्। अनि त्यसपछि त सिरान घरे अचम्म मान्दै दाइले तिम्रो दाइ त शिव होइन र भनेका थिए। अनि त्यसपछि त चन्द्रले होइन अर्को दाइ राजु मास्टर भन्दाखेरि त तिम्रो दाइ शिवले त मलाई 2 लाख रुपियाँ तिर्नु छ नि, फेरि कहाँ तिरेको छ र त्यसले मेरो पैसा भन्दै थिए। माथिबाट त्यो घरबेटी दिदीले हेरिरहेकी रहेछिन्। अनि पहिलाको जस्तो भए भए त किन धेरै मान्छे लिएर आएको भनेर कराउनु हुन्थ्यो, अब त त्यसरी कराउन पनि भएन, के गर्नु भन्छन्। र बरु यो चन्द्रे बाबुले राजु मास्टरलाई भनेर यो घर बिक्री हुनबाट म रोकाइदिन्छु भनेका थिए, के गरे होला नि त भन्छन्। अनि यता उनीहरू भित्र गएपछि ल है दाजु नमस्कार भन्दै जान्छन्। अनि ए सिरान घरे पो कहाँबाट आइपुग्यौ त भन्दै थिए। अनि हामीले त त्यहाँ बजारमा चन्द्रेलाई भेट्यौँ, बा बिरामी हुनुहुन्छ भन्यो, हतार हतार गरेर आइयो, लौ कोसेली पात फालफुल केही पनि ल्याउन पाइएन भन्छन्। अनि त्यसपछि के चाहियो र कोसेली पात भन्छन्। अनि के भएको हो त दाइ हजुरलाई भन्दै थिए। अनि त्यसपछि त के हुन्थ्यो र बाबु, उयो पुरानो रोग त हो नि, खोकी लाग्ने स्याहाँ स्याहाँ हुने यस्तै हो भन्दै थिए। अनि ती सिरान घरेले पनि के गर्नु त दाइ यस्तै हो, अब बुढेसकाल लाग्यो, एउटा रोगले छोडे अर्को रोगले च्याप्छ, यस्तै हो भन्दै उनीहरू कुराकानी गर्न थाल्छन्। यता मुना फेरि मुकेश भएको ठाउँमा आएकी थिइन्। अनि बाबु तपाईँलाई दाइले फोन गर्नुभएको छ त भनेर सोध्छिन्। अनि मुकेशले छैन भाउजू, अहिले त दाइले फोन गर्नुभएको छैन, मैले फोन गरेर दाइले उठाइहाल्नु भयो भने पनि खासै बोल्नै खोज्नुहुन्न, खै किन हो कुन्नी भन्छन्। अनि त्यसपछि त मुनाले बरु बाबु हामी भोलि चापा गाउँतिर जाउँ न, हुन त म मात्रै गए पनि सक्थेँ, तर तपाईँ जानुभयो भने चाहिँ दाइले मान्नुहुन्छ कि भनेर हो भन्दै थिइन्। अनि त्यसपछि मुकेशले हुन्छ नि त भाउजू तपाईँले त्यसो भन्नुहुन्छ भने जाउँला हामी भोलि चापा गाउँ भनेर भन्छन्। अनि त्यसपछि त बरु आमा पो एक्लै हुनुहुन्छ त भनेर मुकेशले भनेका थिए। अनि मुनाले चाहिँ त्यही त नि, अब आमा पनि एक्लै हुनुहुन्छ, मुनाले कि कान्छीलाई यतै बोलाउने हो र भन्दै थिइन्। अनि त्यसपछि त मुकेशले पर्दैन भाउजू, त्यो डङ्गिनीलाई कुनै पनि हालतमा यो घरमा बोलाउनु परेको छैन, त्योसँग बोल्न पनि परेको छैन, बरु यता सन्देशलाई पो बोलाउने हो कि भन्दै थिए। अनि मुनाले पनि पर्दैन बाबु, सन्देशलाई बोलाउने होइन, तपाईँलाई आजभोलि आरतीलाई देख्दा जति रिस उठ्छ नि, मलाई मेरो माइतीलाई देख्दा पनि त्यस्तै रिस उठ्न थालेको छ, खै के हो के हो, कुरै मिल्दैन, म त अचम्म पर्छु भनेको, हामी अरूसँग मिल्न नसकेको हो कि अरू हामीसँग मिल्न नसकेका हुन्, के हो के हो, हाम्रोमा मात्रै त्यस्तै हो कि सबैको यस्तै हो भन्दै थिइन्। अनि मुकेशले सबैको यस्तै हो भाउजू, जसलाई पर्छ त्यसैलाई मात्रै, आफूलाई मात्रै हो कि भन्ने लाग्छ, तर यहाँ हर घरको कहानी त्यस्तै छ। कोही आफ्नै आमासँग बोल्दैनन्, कोही बासँग बोल्दैनन्, कोही जेठा बासँग बोल्दैनन्, कोही कान्छा बासँग बोल्दैनन्, कोहीलाई के को घमण्ड छ, कोहीलाई के को घमण्ड छ, कोहीले कसैलाई केही भनेर चित्त दुखाइदिएको छ, कोहीले पैसाको ध्वास लगाएका छन्। यहाँ सबैको घरमा त्यस्तै छ भाउजू। त्यही भएर त भन्छन् नि आजभोलि आफन्त भन्दा पराईका मान्छेले बरु सुख दुःख बुझ्छन्, पराईका मान्छे नजिक हुन्छ भन्छन्, हो त्यस्तै हो भन्दै थिए। अनि त्यसपछि त मुनाले ओहो मेरो देवर बाबु त कति धेरै कुरा बुझ्ने हुनुहुँदो रहेछ त भन्छन् र ल बरु हामी भोलि उता जाने कुरा आमासँग सल्लाह गरौँ न त भन्छन्। अनि मुकेश पनि हुन्छ भन्दै उतै घरतिर दुईजना गएका थिए। यी सबै कुरा त आरतीले लुकेर सुनेकी रहेछिन्। अनि आरती त एकदमै रिसाउन थाल्छिन्। आरतीले सम्पत्ति हाता पार्नका लागि यति धेरै नाटक गरेकी थिइन्। अहिले त्यो नाटकले गर्दाखेरि उनी एक्लै भएकी छन्। मुकेशले त झन् आरतीको नामसम्म पनि लिन रुचाएका छैनन्। अब अस्तिको त्यो पैसा फिर्ता दिँदाखेरि पनि मुकेशले त तैँले नाटक गरेको पारिश्रमिक भयो भनेर झन् पैसाकै बिटोले हानिदिएर रिसाउँदै गए। अब यता मुना र चन्द्रेको सम्बन्ध पनि खै बिग्रेलै जस्तो भइसक्यो। चन्द्रेले मुनाको फोन पनि उठाउँदैनन्, न फोन गर्छन्, त्यस्तै भएको छ। अब चाहिँ मुना र मुकेश भएर चन्द्रेलाई भेट्न भनेर चापागाउँ जान लागेका छन्। के अब उनीहरू चापागाउँ गएपछि सबै समस्याको समाधान होला त? चन्द्रेले मुनाको कुरा बुझ्लान् कि नबुझ्लान् त? मुनाले आफ्नै घर परिवारको लागि यो सबै गरेकी रहेछ भन्ने कुरा चन्द्रेले थाहा पाउलान् कि नपाउलान्? अनि मुनाले त आफ्नो बालाई नै मुद्दा हालिदिन्छु भनेकी छन्। के अब त्यो मुद्दा हालेर मुनाले त्यो सम्पत्ति बेचेर यो परिवारको जीवनस्तर उकास्लिन् त? के लाग्छ तपाईँलाई? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।